र यस कार्यक्रममा उपस्थित तपाईँ तमाम आदरणीय जनसमुदायमा सुनुवार सेवा समाज सङ्घीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम त स्यौ नमस्कार टक्राउँदै यहाँहरूमा आज म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै महत्त्वपूर्ण दिन हामी सुनुवारहरूको लागि कि कुनै दिन यो काठमाडौँ उपत्यकामा सुनुवारहरू भन्दै गर्दाखेरि अर्को भाषा बुझ्दिने, अर्को जाति बुझ्दिने, कुनै एकजना सुनुवारलाई आपद विपद पर्दै गर्दाखेरि अर्को दोस्रो सुनुवार सहयोगीको रूपमा पाउन मुस्किल हुने अवस्थामा हाम्रा अग्रजहरूले समग्र सुनुवारहरूको हितको निमित्त, समग्र सुनुवारहरूको एकताको निमित्त, समग्र सुनुवारहरूको चाहिँ सर्वाङ्गीण विकासको निमित्त सुनुवार सेवा समाज स्थापना गर्नुभयो। यो अर्थमा पनि आज तपाईँहरूको लागि एउटा ऐतिहासिक दिन हो, ऐतिहासिक महत्त्व बोकेको दिन हो, महत्त्वपूर्ण दिन हो। हामी यो दिनमा आज यसरी कार्यक्रमको आयोजना गर्दै शुभकामना आदान प्रदान गरिराखेका छौँ। 2044 साल फागुन 9 गते देवीबहादुर सुनुवार हलवाली काठमाडौँ महानगरपालिका बौद्ध कुमारी गाउँमा सुनुवार सेवा समाजको पहिलो पटक तदर्थ समिति गठन भयो, जसमा आज संस्थापक प्रेम सुनुवार हावारी हामी माझ हुनुहुन्छ। हामीले संस्थापक ज्यूहरूलाई सबैलाई आमन्त्रण गरेका थियौँ। संस्थापक सचिवज्यू म सैपु छु, आउन भ्याइन भनेर कार्यक्रमको शुभकामना दिनुभयो। यसै गरी संस्थापक कोषाध्यक्ष टिकाराम सुनुवारज्यू म आज ओखलढुङ्गा खिची चण्डेश्वरीमा छु, यो कार्यक्रममा आउने अत्यन्तै चाहना हुँदाहुँदै पनि म आउन सकिनँ, कार्यक्रम सफलताको शुभकामना भन्नुभयो। हाम्रो संस्थापक अध्यक्ष देवीबहादुर सुनुवार स्वर्गीय भइसक्नु भएको छ, उहाँप्रति हाम्रो सदा सम्मान रहनेछ। उपाध्यक्ष देवीबहादुर सुनुवार उहाँ बेलायत हुनुहुन्छ। यसै गरी हामीले सम्भव भएसम्म सबै संस्थापक ज्यूहरूलाई पनि हामीले सम्झेका थियौँ, आमन्त्रण गरेका थियौँ। आफ्नो व्यस्तताको बावजुद आउन सक्नु भएन, तथापि यो कार्यक्रम यहाँसम्म ल्याउँदाखेरि उहाँहरू धेरै खुसी हुनुहुन्छ र शुभकामना हामीलाई राखिराख्नु भएको छ। र 2044 साल फागुन 9 गते यसरी तदर्थ समिति गठन गरिसकेपछि 2045 साल वैशाख 24 र 25 गते नेपालको सङ्घीय राजधानी, त्यतिखेर केन्द्रीय राजधानी काठमाडौँमा बृहत्तर रूपमा सम्मेलन गरेर यो संस्थालाई विधिवत रूपमा अगाडि बढाउनु भएको थियो। त्यसै दिनको स्मरण गरेर हामीले प्रत्येक वर्ष स्थापना दिवस मनाउँदै आइरहेका छौँ। यसरी स्थापना दिवस हामीले मनाइरहँदाखेरि मैले स्मरण गरिराखेको छु कि हाम्रा ती अग्रज नेतृत्वहरूप्रति सुनुवार सेवा समाज सङ्घीय समितिको तर्फबाट र म सुनुवार सेवा समाज सङ्घीय समितिको अध्यक्षको हैसियतबाट पनि उहाँहरूमा म सदा सदा सम्मान व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। यहाँहरूले जुन उद्देश्यका साथ यो संस्था स्थापना गर्नुभएको थियो र जसरी प्रक्रियागत रूपमा यो चल्दै अगाडि बढ्दै बढ्दै यहाँसम्म आएको छ र यहाँहरूले त्यो बेला कल्पना गर्नुभएको, त्यो बेला देख्नुभएको सपनालाई हामीले पुरा गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु, किनभने यो क्रमिक रूपमा चल्दै जान्छ। संस्था नेतृत्व समय समयमा परिवर्तन हुँदै जान्छ, तर संस्था सधैँ अगाडि बढिरहन्छ। यो अर्थमा सुनुवार सेवा समाज जुन उद्देश्य देखेर, जुन उद्देश्यका साथ, जुन सपना देखेर यहाँले स्थापना गर्नुभएको थियो, मलाई लाग्छ यसले क्रमिक रूपमा पुरा गर्दै आएको छ र भावी दिनमा यो पूर्ण रूपमा यो तपाईँहरूको सपना पुरा हुनेछ भन्ने मैले राख्न चाहेँ। आज हाम्रा अतिथिज्यूहरू, विशेष गरी प्रमुख अतिथिज्यू अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो।
उहाँले मलाई अगाडि नै जानकारी गराउनु भएको थियो कि म यति बजीसम्म मात्रै रहन सक्छु भनेर। उहाँले हामी बिहान 10 बजेदेखि नै हामीलाई समय दिनुभएको थियो। हाम्रो कार्यक्रम समयमा केही प्राविधिक कारण सुरु हुन सकेन, यो अर्थमा अलिकति ढिलाइ हुन पुग्यो। तथापि उहाँहरू आउनुभयो, हामीलाई शुभकामना शुभेच्छा दिनुभयो। पूर्ववक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। आज यो विशेष कार्यक्रममा छौँ। हामी केही समय पछाडि हाम्रो यो वार्षिक साधारण सभाको बन्द सत्रमा पनि व्यापक छलफल गर्नेछौँ। सुनुवार जाति आफैमा ऐतिहासिक जाति हो। यसको आफ्नो ऐतिहासिक थाकथलो भूगोल छ, यसको आफ्नै जाति छ, संस्कृति, परम्परागत ज्ञान सिप छ। हाम्रो पूर्ववक्ता नेपाल आदिवासी जनजाति महासंघका महासचिवज्यूले भनिसक्नुभयो कि यो मुलुकमा किराँतको इतिहास यदि कोट्याइँदैन भने, किराँतको इतिहास यदि छोइँदैन भने, किराँतको इतिहासमा यदि हामी पुगिँदैन भने त्यो नेपालको इतिहास पुरा हुन सक्दैन। त्यो किराँत हामी हौँ। हामी किराँतभित्रका एउटा प्रमुख जाति सुनुवार, जसले यो मुलुकलाई यति धेरै ठुलो योगदान पुर्याइसकेका छौँ। हाम्रा अग्रजहरूले धेरै योगदान दिनुभएको छ र आज हामी छौँ। एउटा गरिबी इतिहास बोकेको हामी किराँत सुनुवार जाति। आज अघि मैले भने हाम्रा संस्थापकज्यूहरूले जे परिकल्पना गरेर संस्था खोल्नु भएको थियो, स्थापना गर्नुभएको थियो, कति उद्देश्यहरू पुरा भए, कति पुरा हुन बाँकी छन्। हामीले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै, उपभोग गर्दै बाँकी उपलब्धिहरूलाई खोज्न जरुरी छ। म यहाँ सबैलाई यो अपिल गर्न चाहन्छु। आज नेपालमा नयाँ संविधान जारी हुँदै गर्दाखेरि, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आउँदै गर्दाखेरि हो स्वभावैले हिजोको राजतन्त्रात्मक व्यवस्थाभन्दा आज धेरै माथि उठेर नेपालका आदिवासी जनजाति, उत्पीडित समुदाय, भूगोल, विभिन्न क्षेत्रलाई चाहिँ समेटेर सम्बोधन भएको छ। यो अर्थमा तपाईँ हाम्रो सङ्घर्षबाट, तपाईँ हाम्रो आन्दोलनबाट अथवा सुनुवार सेवा समाजको नेतृत्व गरेको आन्दोलनबाट थुप्रै खालका उपलब्धिहरू हासिल गर्यौँ। तर पनि अझै पनि यो सुनुवार सेवा समाजले सोचे अनुसारको, सुनुवार सेवा समाजले कल्पना गरे अनुसारको, सुनुवार सेवा समाजको उद्देश्य अनुसारको उपलब्धि पूर्ण रूपमा अझै पनि हामीले हासिल गर्न सकेका छैनौँ। यो अर्थमा पूर्ण रूपमा हाम्रो उद्देश्य प्राप्ति गर्नको निमित्त अझै पनि सङ्घर्ष गर्न बाँकी नै छ। आज पहिचानको कुरा व्यापक रूपमा उठिराखेको छ। आज हामीले कार्यक्रम उद्घाटन गर्दै गर्दाखेरि हाम्रो कुल पुरोहित भनौँ या हाम्रो धार्मिक आस्थाको केन्द्र, हाम्रो धार्मिक संस्कारलाई डोराउने पुजारी नासोले यो कार्यक्रम सफलताको शुभकामना दिँदै चाहिँ तपाईँको एउटा परम्परागत विधिबाट पूजा गरेर कार्यक्रमलाई सफलताको कामना गर्नुभएको छ। हामीले विश्वास गर्छौँ हाम्रो प्र्याक्टिसमा, हाम्रो अभ्यासमा, हाम्रो संस्कृतिमा, हाम्रो भाषामा। म अघि मान्य संस्कृति मन्त्रीज्यूसँग पनि राखेँ कि आज हामी किराँत हुँदै गर्दाखेरि, आज हामी सुनुवार हुँदै गर्दाखेरि, आज हामी नेपालको आदिवासी जनजाति हुँदै गर्दाखेरि हामीले मान्ने संसारी थान, हामीले मान्ने भूमे थान, हामीले मान्ने नैसा थान, हामीले मान्ने सागर यो राज्यको मन्दिरको परिभाषाभित्र परेन। हामी आदिवासीहरू खोला नै हाम्रो लागि भगवान हो, देउता थान हो। हाम्रो आदिवासीहरूको रुखको एउटा कुनै रुखको फेद नै हाम्रो लागि चाहिँ त्यो देउता थान हो। हाम्रो आदिवासीहरूको कुनै एउटा ढुङ्गाको फेद नै त्यो देउता थान हो, मन्दिर हो। हाम्रो आदिवासीहरूको कुनै डाँडा नै धार्मिक आस्थाको केन्द्र मन्दिर हो। हामीले विभिन्न ठाउँमा विभिन्न डाँडा होस् या रुखको फेद होस् या खोलाको छेउ होस्, हामीले एउटा ढुङ्गा गाडेर त्यहाँ ध्वजा पताका सेउलीहरू राखेर वर्षौँ वर्षदेखि पूजाआजा गर्दै आइरहेका छौँ। हामीले विश्वास बोकेर आइराखेका छौँ। तर आज विकासको नाममा चाहे त्यो विभिन्न परियोजना कम्पनीहरू होस्, व्यापारिक कम्पनी होस्, चाहे त्यो राज्यको विभिन्न परियोजनाहरू होस्, त्यो आयोजना परियोजना अगाडि बढ्दै गर्दाखेरि ती हाम्रा धार्मिक आस्थाका केन्द्रबिन्दुहरू, धार्मिक आस्थाका केन्द्रहरू नेपालको मन्दिरको भाषा परिभाषामा परेन। हो, हामी सुनुवारले त्यसलाई मन्दिर भन्दैनौँ। मन्दिर त केवल हिन्दू धर्मावलम्बीहरूले मात्रै भन्ने हो, तर यो मुलुकको राज्य सत्ता सञ्चालक शासकहरूले धार्मिक आस्थाको केन्द्रलाई मन्दिरको रूपमा मात्र उहाँहरूले बुझ्ने गर्नुहुन्छ। हामीले यो कुरालाई बुझाउन सकिराखेका छैनौँ। यो अर्थमा मान्य संस्कृति मन्त्रीज्यूलाई भने कि हाम्रो धार्मिक आस्थाका केन्द्रहरू, हाम्रा देवी थानहरू, देवता थानहरू अथवा हाम्रा ज्योरहरू त थानहरू त तपाईँको यसरी भत्किँदाखेरि यो संस्कृति मन्त्रालयको अथवा नेपालको चाहिँ सरकारको अभिभावक त हुँदैन भने मैले यो कुरा राखेको थिएँ मान्य मन्त्रीज्यूलाई। अब हामीले नयाँ ढङ्गबाट सोच्न जरुरी छ। हामीले पुरातन सोच ढङ्गबाट सोच्यौँ भने हाम्रो कुराहरू प्राप्त गर्न सक्दैनौँ। यो चाहे त्यो नेपाल सरकारले किन नहोस्, चाहे त्यो हामी नागरिकले किन नहोस्, सबैले समय अनुकूल सोचेर जान जरुरी छ। यो अर्थमा हिजो नेपालको संस्कृति नीतिमा अहिले मैले भनेका कुराहरू समेटिनु होला, तर भावी दिनमा त्यो कुरालाई चाहिँ समेटेर लानु पर्यो नि। यथार्थ त यो हो नि त। यो अर्थमा आज हाम्रो सुनुवार भाषा दिनानुदिन लोप हुँदै गएको छ। सुनुवार संस्कृतिहरू, परम्परागत ज्ञान सिपहरू हामीबाट दिनानुदिन टाढिँदै गइराखेको अवस्था छ। यसलाई कसरी पुनर्जागृत गराउने, त्यो तपाईँहरूमा अभिभार छ। त्यो तपाईँ हाम्रो अगाडि, तपाईँ हाम्रो काममा त्यो कुराहरू आएका छन् कि हाम्रा भावी पुस्तालाई, हाम्रो दोस्रो पुस्ताहरूलाई हामीले त्यो हस्तान्तरण गर्नुपर्नेछ। यो सुनुवार सेवा समाजले मात्र होइन, यो तपाईँ सबै सुनुवार मिलेर गर्ने हो, तपाईँ हाम्रो सबैको अभिभार हो। जब जब हामीले हाम्रा पहिचानका कुराहरूलाई संस्थागत गर्दै जान्छौँ तब तब हाम्रो पहिचानको रक्षा हुन्छ। यदि अन्यथा हामीले हाम्रा भाषा, संस्कृति, परम्परागत ज्ञान, सिप, भूगोलहरूलाई बिर्सिँदै जाने हो, अरू कुनै संस्कृतिमा रमाउँदै जाने हो भने कुनै दिन हामी सुनुवार हुनुको कुनै पनि अर्थ रहँदैन। हामी आदिवासी भन्नुको कुनै पनि औचित्य रहँदैन। यो अर्थमा हाम्रो आदिवासीत्व रक्षाको निमित्त, हाम्रो सुनुवारत्व रक्षाको निमित्त, हाम्रो किराँत जन्तु रक्षाको निमित्त हामी सबैले सङ्कल्प गरेर सङ्घर्ष गर्न जरुरी छ, अगाडि बढ्न जरुरी छ भन्ने कुराहरू यहाँहरूमाझ म राख्न चाहन्छु। अहिले विभिन्न जिल्लाबाट, विभिन्न पालिकाबाट, विभिन्न नगर वडाबाट यहाँहरू पाल्नु भएको छ। सुनुवार सेवा समाज सङ्घीय समितिको दशौं राष्ट्रिय सम्मेलन यही प्राङ्गणमा, यही स्थानमा, यस्तै मञ्च फागुन 2079 साल फागुन 27 र 28 गते हामीले सम्पन्न गर्यौँ। विभिन्न जिल्लाबाट, विभिन्न पालिका वडाबाट तपाईँहरू जस्तै तपाईँहरू नै प्रतिनिधि आएर त्यो राष्ट्रिय सम्मेलनलाई भव्य रूपमा सफल पार्नुभयो। प्रक्रियागत रूपमा सम्मेलन सम्पन्न भयो। नयाँ मेरो नेतृत्वमा नयाँ समिति निर्वाचित भयो। यहाँ सबै प्रतिनिधिहरूले बधाई दिएर, शुभकामना दिएर सम्मेलन सम्पन्न पश्चात हामी विदाई भयौँ, छुट्यौँ। तपाईँहरूले हामीलाई अभिभार दिनुभएको थियो सुनुवार सेवा समाजलाई नेतृत्व गर्दै समग्र सुनुवारलाई समेटेर अगाडि बढाउने भन्ने कुरामा हामी त्यसमा कटिबद्ध भएर लागिरह्यौँ। तर तपाईँहरूलाई पनि कति भ्रम छ होला, अहिले सामाजिक सञ्जालमा केही तत्त्वहरूले यो स्वतन्त्रताको नाममा गलत ढङ्गबाट विभिन्न कुराहरूको सार्वजनिक भइराखेको, पोस्टहरू भइराखेको देखिराखेका छौँ। तपाईँलाई भ्रम नपरोस्, सुनुवार सेवा समाज विधानभन्दा बाहिर एक भित्ता पनि एक इन्च पनि टेकेर बाहिर जाँदैन, गएको छैन। म तपाईँलाई प्रतिबद्धता गर्न चाहन्छु, यो कुरा म चाहिँ विश्वस्त बनाउन चाहन्छु।
तपाईले सामाजिक सञ्जालमा के देख्नुहुन्छ त्यो तपाईहरुको पाटो कुरा हो, तर तपाईले विश्वास गर्ने कसलाई हो? यो तपाईहरु सुनुवार सेवा समाजको कुनै पनि अङ्ग हो भने त सुनुवार सेवा समाज संघीय समितिलाई नै विश्वास गर्नुपर्ने होला। चाहे त्यो प्रदेश किन नहोस्, चाहे त्यो जिल्ला किन होस्, चाहे त्यो पालिका किन होस्, चाहे त्यो वडा किन नहोस्, सामाजिक सञ्जालबाटै आएका कुराहरूमा हामी विश्वस्त हुने हो भने, त्यसैलाई पछ्याउने हो भने किन चाहियो त आज संस्थागत रूपमा यसरी हामी बसिराख्नु किन चाहियो? किन प्रशासन चाहियो? किन हामी चाहिँ तपाईँको यसरी चाहिँ संस्थागत सङ्गठित हुनु परेन नि। यसले गर्दाखेरि मलाई थुप्रै जिल्लाबाट, थुप्रै पालिकाबाट यस्ता खालका क्वेसनहरू पनि आएका हुन्, थिए। होइन, सामाजिक सञ्जालमा त यसो देखिन्छ, यो के हो? मैले सबैलाई, मसँग प्रत्यक्ष जोडिने साथीहरूलाई म प्रश्न पारेको छु र प्रश्न हुनको निमित्त यहाँ एनी टाइम कुनै पनि समय सुनुवार सेवा समाजको अफिस आवरमा कार्यालय खुला रहनेछ, यहाँ बुझ्न सक्नुहुनेछ। तर मलाई दुःख लाग्छ, आज हामी सबै सुनुवारहरू, अघि हाम्रो संविधान सभाका माननीय सदस्य माननीय यज्ञराज सुनुवारले भन्नुभयो, अब हामी सम्पूर्ण सुनुवारहरू एकबद्ध भएर एक ढिकाबाट लाग्नुको विकल्प छैन। जुनसुकै सुनुवार जुनसुकै निर्वाचनमा जुनसुकै पार्टीबाट उठोस्, हामीले विचारगत रूपमा होइन, आज हामीले सामुदायिक रूपमा यो कुरालाई मनन गरेर त्यो उम्मेदवारलाई जिताउन जरुरी छ भन्ने कुरा यहाँले राख्नुभयो हो। साँच्चीकै उहाँको यो भनाइ अत्यन्तै मननयोग्य छ। हामीले यतिखेर एक ढिकाबाट हाम्रो प्रमुख लक्ष्य प्राप्तितिर अगाडि बढ्नु पर्नेमा आफू आफूभित्र चाहिँ तपाईँको पक्ष र विपक्षी जस्तो विरोध गरे जस्तो यो सामाजिक सञ्जालमा मैले देखिरहेको छु। यो दुःख लाग्छ मलाई, कसैको पनि हित हुँदैन। यो आफू आफू नाङ्गिने भन्दा अरू केही पनि रहँदैन। यसले गर्दाखेरि मैले सम्पूर्णलाई, हुन त अहिले हामी बन्द सत्रमा यो व्यापक यो विषयमा हामी छलफल गरौँला, तथापि अहिले सामाजिक सञ्जालमा आएका नकारात्मक टीका टिप्पणीप्रति यहाँहरू भ्रम नपर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो एक वर्षभित्रमा थुप्रै कामहरू सम्पन्न गरेका छौँ। होला हामीले सस्तो प्रचार प्रसार गर्न सकिएन होला, तर यहाँले आएर हेर्नुभयो भने तपाईँले त्यो उपलब्धिहरू देख्न सक्नुहुनेछ। अघि हाम्रा पूर्ववक्ताज्यूहरूले पनि भन्नुभयो, थुप्रै कामहरू नीतिगत रूपमा भएका छन्, नभएका होइन। चाहे त्यो नेपालको ऐन कानुन निर्माण गर्ने क्रममा किन नहोस्, सुनुवार सेवा समाज त्यहाँ हरेक ऐन कानुन निर्माणको प्रक्रियामा आफ्ना कुराहरू लिएर पुगेको छ। समग्र सुनुवारको एकताको निमित्त, सुनुवारको भाषा संस्कृति संरक्षणको निमित्त हर समय हर पल सुनुवार सेवा समाज सक्रिय भएर लागिराखेको कुरा यहाँहरूमाझ म राख्न चाहन्छु। र यहाँ सबैलाई सुनुवार सेवा समाज हाम्रो घर हो, हामीले सबै मिलेर घरलाई राम्रो बनाउनुपर्छ, सबै मिलेर घरलाई सिँगार्नुपर्छ। अनि मात्रै अर्को घरको मान्छेले देख्दाखेरि ओहो कति राम्रो घर, यो घरमा बस्ने मान्छे त साँच्चीकै धेरै विद्वान होलान्, धेरै राम्रो होलान् भन्ने किसिमका चाहिँ सोच्न सकुन्। यदि हामीभित्र नै एकले अर्कालाई सक्ने, एकले अर्कालाई खुइलाउने हो भने त्यो ऊ मात्रै सकिँदैन। हामी सबै एकले अर्कालाई विरोध गर्दै गर्दाखेरि, आक्षेप लाग्दै गर्दाखेरि त्यो आफूलाई पनि त्यसको असर कस्तो पर्छ भन्ने कुराहरू मनन गर्नुपर्छ, पर्ने हुन्छ भन्ने कुराहरू यहाँहरूमाझ म राख्दै पुरा सम्पूर्ण सुनुवारहरूलाई एकीकृत रूपमा एक ठिक्का भएर हाम्रो सुनुवारहरूको साझा सवालमा लाग्नको निमित्त अनुरोध गर्दै सुनुवार सेवा समाज यो विषयमा कटिबद्ध भएर अगाडि बढ्ने कुराहरू यहाँहरूमाझ म राख्दै, सुनुवार सेवा समाज तपाईँ हाम्रो संस्था हो, तपाईँ हाम्रो घर हो, तपाईँ हाम्रो प्रतिनिधिमूलक संस्था हो, तपाईँ हाम्रो छाता संस्था हो, जसले गर्दाखेरि आज हामी पूर्व पश्चिमको सुनुवार एक ठाउँमा आउने अवसर पाएका छौँ। आज सुनुवार सेवा समाज स्थापना भएकै कारणले गर्दाखेरि नेपालमा आदिवासी जनजातीयहरूको सामूहिक अधिकार स्थापित भएको छ होला। आज सुनुवार सेवा समाज स्थापना भएकै कारणले गर्दाखेरि हामीले राज्यबाट थुप्रै कुराहरू, चाहे त्यो विभिन्न चाहिँ तपाईँको के अरे आरक्षणको कोटामा निलामती क्षेत्रमा, राजनीतिक क्षेत्रमा समावेशीका कुरा किन नहुन्, चाहे त्यो सांस्कृतिक प्रवर्धनको निमित्त विभिन्न कार्यक्रमहरू किन नहोस्, हामी थुप्रै कुरा प्राप्त गरेका छौँ र अझ हामी थुप्रै कुरा प्राप्त गर्न बाँकी छ भन्ने कुराहरू हामीले मनन गर्न जरुरी छ भन्ने कुराहरू राख्दै, समय एकदमै छोटो छ र म अन्तिममा आजको यो सुनुवार सेवा समाज सङ्घीय समितिको 36औं स्थापना दिवस तथा वार्षिक साधारण सभाको उद्घाटन सत्र सफल पार्नको निमित्त पाल्नु हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगण, प्रतिनिधिज्यूहरू, पर्यवेक्षकज्यूहरू, पत्रकारज्यूहरू, ब्राइड गोर्खा स्वयंसेवकज्यूहरू, यस कार्यक्रमलाई सफल पार्न पाल्नु हुने शुभचिन्तकज्यूहरू, विभिन्न निकायका प्रतिनिधिज्यूहरू, सुनुवार सेवा समाज सङ्घीय समितिका पदाधिकारीज्यूहरू, मताका सम्पूर्ण समितिका पदाधिकारीज्यूहरू, सम्पूर्णमा सबैमा म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो उद्घाटन समारोह यही समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार, धन्यवाद।